यो गठबन्धनको मुख्य दल नेपाल कम्युनिस्ट पार्टी एमालेको जरसाबरले कर्साबरले यहाँ आएर के भन्नुभयो भन्ने बारेमा मेरो धेरै टिप्पणी छैन। तर यसको प्रधान सेनापतिले नै यो बजेट हाम्रो बजेट होइन, यो बजेटसँग हाम्रो रङ मिल्दैन भनिसके पछाडि यसको स्वामित्व कसले कसरी लिन्छ भन्ने कुराको बारेमा धेरै अलमल रहने नै भएन।
यसमा कतैतिर ढल्किएको छैन, माओवादीतिर ढल्केको या अर्कोतिर ढल्केको, निजी क्षेत्रतिर ढल्केको या सरकारतिर बढी ढल्केको भन्ने विभिन्न टिप्पणी छन्, तर यो यथार्थ होइन, यो जनतातिर ढल्केको छ।
अब उहाँहरूले सुब्बा र हरदारको तहबाट सेनापतिका बारेमा जे प्रश्न गर्नुभयो यो विषयमा धेरै टिप्पणी गर्न परेन। नेकपा एमाले यो सरकारमा छ, राजनीतिक हिसाबमा हाम्रा मतसहित पारित गर्छौँ।
बोल्ने कसरी भनेर चाहिँ अल्मलिएको छु। यो बजेटमा यो पनि छैन, त्यो पनि छैन, यो पनि मिल्दैन, त्यो पनि मिल्दैन भनेर बोल्नुपर्ने हो। तर त्यसरी बोलौँ, यति धेरै उथलपुथल भएको थियो संसदमा, 6-8 महिनापछि यो बजेट आफैले कहाँ हाल्नुपर्ने हो कि फेरि आफ्नै बोली फेरि गलोपासो हुने हो कि? अस्ति नै यो बजेट मिल्दैन भनेर भनेको साथीले बिचमा 3-4 महिनाको जिम्मा लिनुपर्ने भएको छ।
सुझाव दिएकै आधारमा यो सरकार ढल्छ र 6 महिनापछि बजेट कार्यान्वयनको जिम्मै मेरो काँधमा आउँछ होला भन्ने त्यो अनुमान गरेर उहाँले त असाध्यै सफ्ट कर्नरबाट पनि बोल्न खोजेको जस्तो प्रश्न मात्रै सोध्नुभयो उहाँले। मैले त्यहीँ पनि भने उहाँलाई, नेकपा एमाले सम्मिलित सरकार हो, त्यो भन्दाखेरि नहल्लिएको यो सरकार हो, गुलेलीबाट डर छैन हामीलाई।
सम्माननीय सभामुख महोदय, आजभन्दा ठिक एक वर्ष अगाडि यही रोस्ट्रममा उभिएर डाक्टर प्रकाश शरण महत मान्य पूर्व अर्थमन्त्रीले बजेटको वाचन गर्नुभएको थियो र त्यसपश्चात सम्माननीय प्रधानमन्त्रीले बजेट उत्कृष्ट रहेको, उत्पादन रोजगारीको क्षेत्रलाई ध्यान दिएको भनेर टिप्पणी गर्नुभएको थियो। मैले त्यो बेलामा यहाँ उभिएर भनेको एउटा सन्दर्भ स्मरण गर्छु। एक वर्षपछि नयाँ बजेट ल्याउँदै गर्दा मैले आजकै अर्थमन्त्रीलाई यो एक वर्षका निम्ति तपाईँले गर्नुभएको अनुमानहरू मिल्यो कि मिलेन, तपाईँका प्रक्षेपणहरू ठिक साबित भयो कि भएनन् भनेर सोध्न पाउँछु कि पाउँदिनँ होला भनेर प्रश्न गरेको म सम्झन्छु। मैले सोध्न पाइनँ। 80-81को बजेटमा गरिएका घोषणाहरूको जिम्मा कसले लिन्छ मलाई थाहा छैन। नेपालको आर्थिक वर्षको इतिहासमा एक प्रकारले भन्यो भने 80-81को माइबापै कोही छैन। अब 80-81को माइबाप नभएको कुरा त धेरै पछि गएर मात्र थाहा भयो। 81-82को माइबाप नहुने कुरा त सुरुमै थाहा भयो। यो गठबन्धनको मुख्य दल नेपाल कम्युनिस्ट पार्टी एमालेको जरसाबरले कर्साबरले यहाँ आएर के भन्नुभयो भन्ने बारेमा मेरो धेरै टिप्पणी छैन। तर यसको प्रधान सेनापतिले नै यो बजेट हाम्रो बजेट होइन, यो बजेटसँग हाम्रो रङ मिल्दैन भनिसके पछाडि यसको स्वामित्व कसले कसरी लिन्छ भन्ने कुराको बारेमा धेरै अलमल रहने नै भएन। एक वर्ष पछाडि यहाँ गरिएका अनुमानहरू नमिल्दै गर्दा सत्ता घटकको एउटा मुख्य दलले त उत्तरै दिनु नपर्ने भयो, किनकि हामीले त प्रारम्भमै यो बजेट ठिक छैन भनेर भनेका थियौँ भन्ने स्थिति रहने भयो। सत्ता घटकको अरू दलहरूको बारेमा अहिले मेरो धेरै टिप्पणी छैन, किनकि कुनै दल सर्वोच्चमा उभिनुपर्ने अवस्था आएको छ, कुनै दल संसदीय समितिमा उभिनुपर्ने अवस्था आएको छ, त्यतैतिर ध्यान जाला। अहिले मैले यसमा धेरै टिप्पणी गरिनँ। तर म अल्मलिएको छु, बोल्ने कसरी भनेर चाहिँ अल्मलिएको छु। यो बजेटमा यो पनि छैन, त्यो पनि छैन, यो पनि मिल्दैन, त्यो पनि मिल्दैन भनेर बोल्नुपर्ने हो। तर त्यसरी बोलौँ, यति धेरै उथलपुथल भएको थियो संसदमा, 6-8 महिनापछि यो बजेट आफैले कहाँ हाल्नुपर्ने हो कि फेरि आफ्नै बोली फेरि गलोपासो हुने हो कि? अस्ति नै यो बजेट मिल्दैन भनेर भनेको साथीले बिचमा 3-4 महिनाको जिम्मा लिनुपर्ने भएको छ। त्यसरी मैले यसो बोल्ने तयारी गर्दा के सोचेँ भने सबैभन्दा सुरक्षित कुरा के हुँदो रहेछ भने मान्य अर्थमन्त्रीजीलाई एकदम सामान्य प्रश्नहरू सोध्ने। प्रश्न सोधिसकेपछि जिम्मा पनि लिनु परेन, धारणा पनि धेरै राख्नु परेन, यो बाटो समात्नुपर्छ भन्ने लाग्यो। त्यही अनुरूप म आफ्ना केही कुराहरू राख्छु। सम्माननीय सभामुख महोदय, मान्य अर्थमन्त्रीजीले यो वर्ष 6% को आर्थिक वृद्धि हुन्छ भन्ने कुराको प्रक्षेपण दाबी गर्नुभएको छ। अघिल्लो वर्ष पनि ठिक त्यस्तै दाबी थियो, 4% भन्दा कम रह्यो। यो वर्ष हाम्रा विकास साझेदार, चाहे त्यो एसियाली विकास ब्याङ्क होस्, चाहे त्यो आइएमएफ होस्, अरू पनि विकास साझेदारहरूले सरदर यो कसैले 4, कसैले 4.5 भनिराख्नु भएको ठाउँमा 6% आर्थिक वृद्धि दर हुन्छ भनेर जुन दाबी गर्नुभएको छ, यसको आधार के हो? पानी अलिकति राम्रो पर्छ भनेर गरिएको मौसमको अनुमानको आधारमा 6% आर्थिक वृद्धि दर हुन्छ भन्ने कुराको अर्थमन्त्रीले मलाई वा संसदलाई चित्त बुझ्ने गरिकन मैले यो लेख्दै गर्दाखेरि यो यो कुराको आधारमा यो हुन सक्दछ, यो यो काम गर्दछु भनेर भनेको छु भनेर भन्न सक्नुहुन्छ?
यसमा कतैतिर ढल्किएको छैन। माओवादीतिर ढल्केको या अर्कोतिर ढल्केको, निजी क्षेत्रतिर ढल्केको या सरकारतिर बढी ढल्केको भन्ने विभिन्न टिप्पणी छन्, तर यो यथार्थ होइन। यो जनतातिर ढल्केको छ। यो अर्थतन्त्रलाई सुधार गर्ने र समग्र जनताको र खास गरी युवाहरूमा आत्मविश्वास र एउटा हौसला पैदा गर्ने खालको छ र अलि जनतातिर ढल्केको बजेटको रूपमा छ।
मान्छे तपाईँले जनतातिर
हजुर सर,
हजुर, बजेट सम्बन्धी हो, बजेट सम्बन्धी यो बजेटमा चाहिँ अब एमालेको धारणा चाहिँ के हो? तपाईँको अध्यक्षज्यूले संसदीय दलको बैठकमा चाहिँ बजेट माओवादी पनि के भयो भनेर भन्नु, अनि फेरि अहिले फेरि यहाँ हाउसमा चाहिँ फेरि मान्यहरू फेरि सपोर्ट पनि गर्ने, यो ढुङ्गुले टाइपको क्या, ठिक पनि बेठिक पनि भन्ने भयो। अब प्रतिपक्षी दलले पनि कुरा उठायो आज, यो सेनापति एउटा कुरा गर्ने, अब मेजरहरू जर्नलहरू कर्नलहरू एउटा अर्को कुरा गर्ने, यो के हो भनेर प्रश्न उठाएपछि तपाईँहरूको बजेटप्रति चाहिँ धारणा खास के हो?
अब उहाँहरूले सुब्बा र हरदारको तहबाट सेनापतिका बारेमा जे प्रश्न गर्नुभयो यो विषयमा धेरै टिप्पणी गर्न परेन। नेकपा एमाले यो सरकारमा छ, राजनीतिक हिसाबमा हाम्रा मतसहित पारित गर्छौँ, व्यवहारिक हिसाबमा समर्थन गर्छौँ, सैद्धान्तिक हिसाबमा सुझाव छ, एकदम प्रष्ट छ। कुनै हिजो उहाँहरू सरकारमा हुँदा जस्तो उहाँले भनेका कहाँ कहाँ ठाउँमा बजेट परेन भनेर जसरी रोदन क्रोदन गर्नुभयो, हाम्रा त्यो छैन। हामीलाई कुनै रोदन छैन, क्रोधन छैन, असन्तुष्टि छैन, आलोचना छैन, हाम्रो सुझाव छ। यो सार्वभौम संसद हो। हामी हरेक सांसदहरू एउटा चाहिँ जनताको एउटा सार्वभौम विवेकको मतबाट निर्वाचित भएको सदस्यले यसो हुनुपर्थ्यो, अझ राम्रो हुन्थ्यो भन्ने कोणबाट दिने सुझावलाई उहाँले त भन्दै हुनुहुन्थ्यो, अहिले केही मान्यज्यूहरूले प्रसङ्ग पनि गर्दै हुनुहुन्थ्यो। अब सुझावहरू दिन थाल्नु भएको छ। सुझाव दिएकै आधारमा यो सरकार ढल्छ र 6 महिनापछि बजेट कार्यान्वयनको जिम्मै मेरो काँधमा आउँछ होला भन्ने त्यो अनुमान गरेर उहाँले त असाध्यै सफ्ट कर्नरबाट पनि बोल्न खोजेको जस्तो प्रश्न मात्रै सोध्नुभयो उहाँले। मैले त्यहीँ पनि भने उहाँलाई, नेकपा एमाले सम्मिलित सरकार हो, तोप हान्दाखेरि नहल्लिएको यो सरकार हो, गुलेलीबाट डर छैन हामीलाई।